अब जागौँ नेपालीहरू। म विनम्रका साथ अनुरोध गर्न चाहन्छु तमाम राष्ट्रवादी साथीहरूलाई, आउनुहोस्, हातमा हात मिलाएर हिँडौँ। केही नहुनेहरूले आवाज बोकेर हिँड्न जरुरी छ यो देशमा। सडकबाट क्याप्चर गर्नुपर्छ हामीले यो नेताहरूलाई। यो देशबाट हसिना त भाग्न बाध्य भयो, यिनीहरूलाई त भाग्न दिने होइन, यहीँ चिडियाखाना बनाएर यिनीहरूलाई यहीँ थुनेर राख्नुपर्छ। अनि कुकुर जस्तो बिरालो जस्तो साला चोरो फटा डाकाहरू चाहिँ रोइला जस्तो नाचेर गीत गाएर बजाएर आफआफ्नो भागबन्डको लागि कुर्सी ताना तानको लागि तैँले यसो गरिस्, व्यक्तिगत लालछना लगाएर यिनीहरू झगडा गरे। नेपाली जनताको लागि केही गरे?
हो, जनतालाई बेकुफ बनाएको जस्तो लाग्छ।
जनता दिक्क लाएर छ नि, कहिलेकाहीँ त आफै हतियार बोकेर हिँडेर सालाहरूलाई मारौँ क्या जस्तो लाग्छ। यो किन फ्रस्ट्रेसन हो? हेर्नुहोस्, एउटा युवाको फ्रस्ट्रेसन हो, देशप्रति माया लागेर एउटा जागेर आएको युवा हो। हतियार हामीले पनि बोक्न आउँछ, चलाउन पनि आउँछ, त्यो कुरो जनतालाई थाहा छ, हामी चलाउन पनि सक्छौँ। तर जनता त्यो हतियार बोक्दा जनता त्रसित हुन्छ। अब जनताले हतियार बोक्ने न हामीले हतियार बोक्ने। यदि साँच्चीकै हतियार बोक्नु पऱ्यो भने जनता नमारिकन नेता मार्नु जरुरी छ। जनता सडकमा आयो भने यी नेताहरूलाई घरमै राखेर पड्काउन सक्छौँ नि, बन्दुकले पड्काउनु पर्छ। बुढी भएको आमाले एक थप्पड हाने यिनीहरू मर्ने जरुरी छ। यिनीहरू मर्या सर हो होइन, जुत्ताको माला लायो भने यिनीहरू मर्या सर हो। सबैलाई एउटा छातामा ल्याउने हो, चाहे त्यो कमल थापाज्यू हुनुहोस्, चाहे राजेन्द्र लिङ्गदेन हुनुहोस्, चाहे दुर्गा प्रसाद हुनुहोस्, चाहे राजावादी हाम्रो सन्तोष भाइ हुनुहोस्, सबै के सबै एउटा छातामा आउनु पर्यो, तब मात्र सम्भव छ। सम्पूर्ण राजावादीको घरमा गएर तिमीहरू अब एउटा किताबमा आउनु नआउने, आन्दोलन छेड्ने कि नछेड्ने, यिनीहरूलाई पनि पत्रचार गरेर एक ठाउँमा आउने।
ए हरेक पसल खोलेर बसेका टाइपको राजावादी सङ्घ संस्थाहरू, देशभक्त सङ्घ संस्थाहरूलाई घरमै गएर आग्रह गर्ने, नमाने पनि थ्रेट गर्ने, एउटै के त छातामुनि आओ।
हो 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 आग्रह थ्रेट गर्ने, त्यो गर्नु जरुरी छ। किनकि पहिला राजावादीलाई राजा मान्ने, देश मान्ने, तपाईँको राष्ट्रवादी भक्त मान्ने, हिन्दू मान्ने, सङ्घीयता खारिज चाहिनेलाई एक ठाउँमा ल्याउनु पर्छ।
तर सम्भावना देखाउनु भयो भने कुनै सङ्घ संस्थाले सहयोगै नगरे पनि मान्छे आउने रहेछन्, बल्खु साथले प्रमाणित गरेर हेर्नुहोस्।
होइन होइन, प्रमाणित गर्यो। जो सच्चा राजावादी छ, जो सच्चा देशभक्त छ, उसले साथ दिन्छ। त्यहीँबाट छुट्टिन्छ नि को को साथ छ, को को साथ छैन।
जनता आउँछन् कि आउँदैनन् नरेन्द्रजी?
जनता त आउनु पर्यो नि। कार्तिक 24 गते हामीले जुन तयारी गर्यो त्यसमा 6-7 लाखभन्दा बढी हामी जनता उतार्ने टार्गेट छ। त्यो होमवर्क म मेरो गृह जिल्ला चितवनबाट म आफू गर्छु, अरू जिल्लाका साथीहरू हुन्छ, आफ्नो जिल्लाबाट साथीहरू ल्याउने वातावरण बनाउने हामी यसरी लागेका छौँ। 1 रुपियाँ चन्दा चढाउनुहोस्, प्रत्येक घरबाट एकजना आउनुहोस्।
हिजोको गृहमन्त्री रवि लामिछाने, आजको गृहमन्त्री रमेश लेखक निर्मला पन्तलाई न्याय दे भन्नुहुन्थ्यो, आज आफै गृहमन्त्री हुनुहुन्छ, निर्मला पन्तको न्यायको कहीँ कतै कुरा गर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
यो गृहमन्त्रीले भोलिको दिनमा निर्मला पन्तलाई न्याय दियो भने म भोलि काङ्ग्रेसको झन्डा बोकेर हिँड्न तयार छु। सक्छ गृहमन्त्रीले? कुनै पनि हालतमा सक्दैन, किनकि यिनीहरू आफै यसमा
त्यसो भए हिजो उनले निर्मला पन्त न्यायको लागि गरेको आन्दोलन देखापट्टि हो।
त्यो देखावटी हो नि। सवारमा हिँडेको बेलामा छेकेर त्यहाँ बाटो रोकेर किन गर्नु भएन भने फुटेजको त उहाँको त पत्रपत्रिकामा आएको छ नि त, हामीले देखेका छौँ नि। त्यो बेलामा आन्दोलनमा सरिक हुने होइन, म गर्छु भनी आज त्यही गृह मन्त्रालय अन्तर्गत गृह मन्त्रालय सम्हालिराख्दाखेरि उहाँले गर्न नसक्नु भनेको उहाँको नैतिकताको पतन हुनु हो र उहाँ भनेको विशुद्ध रूपमा फोहोरी राजनीतिको एउटा एजेन्डा बोकेर हिँड्नुभएको। त्यति मात्र म हृदयदेखि नै, मन मुटुदेखि नै नेपाली जनतालाई के भन्न चाहन्छु भने देश खोक्रो बनाए, देश सकाए, तपाईँ हामीलाई नै पूर्व नेपाली बनाउन लाए, आउनुहोस्, देश बचाउनको लागि जरुरी छ। देश विदेशमा रहेको नेपाली जनताहरूलाई भोलि नेपाल आउँदाखेरि हामी नेपालको अनुभूति छ, नेपाल मेरो देश हो भन्ने त हामीले राखिदिनु पऱ्यो नि हाम्रो पुर्खा आउने पुर्खालाई। अथवा मेरो छोरछोरी छ, मेरो नाति नातिनीलाई मेरो बाउ बाजेले हिजो, मेरो जिजु बजाजुले हिजो देश बचाए, देश बनाए, विदेशसँग एउटा गुलाम नभएको देश नेपाल बनाए। आज यी पाखण्डीहरू, यी चोरहरू, यी डाकाहरू पार्टीको झन्डा बोकेर देशलाई गुलाम बनाए। त्यस कारणले गर्दाखेरि हामी आउनुहोस्, नेपाली जनताहरू आउनुहोस्, कुनै पार्टीको नभए चन्द्र सूर्य झन्डा बोकेर नेपाल देश बचाउनुको निमित्त आम नेपाली जनताहरू स्वच्छ मनले, स्वच्छ छविले, कुनै व्यक्तिवादी नभइकन राष्ट्रवादको भावनालाई बोकेर नेपाललाई जोगाउनको निमित्त एकपटक हामीलाई साथ दिनुहोस्। हामी बनाउँछौँ हाम्रो नेपाल। अब बोल्छ नेपाल, अब बन्छ नेपाल।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषय र अब हुने आन्दोलनको विषयमा संवादको लागि हुनुहुन्छ नगेन्द्र देउवाजी, राष्ट्रवादी योद्धा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ नगेन्द्रजी।
धन्यवाद मनोजी।
तपाईँहरू आन्दोलनको तयारी गर्दै हुनुहुन्छ, चितवनबाट आन्दोलनकै लागि घोषणा कार्यक्रमको लागि तपाईँ काठमाडौँ आउनुभएको छ।
हो
29 गते तपाईँहरूले नागरिक शान्ति महासङ्ग्राम भनेर घोषणा गर्दै हुनुहुन्छ, के छ तयारी?
त्यसको लागि त्यसको तयारीमा अहिले यो आन्दोलनको मुभमेन्ट जसरी पुरानो फेजबाट नभएको कारणले गर्दाखेरि नयाँ नेतृत्व, नयाँ युवा, अब गर्ने युवाले यो देशमा हेर्नुहोस्, अब भनेको युवाको नेतृत्वमा देश बनाउनु पर्यो, त्यो पनि सामूहिक नेतृत्वमा होइन।
कतिपयलाई लाग्ला यो अर्कोले गरे हो, यो होइन, जो पनि आउँछ नि उसको नेतृत्व क्षमता हुनु पर्यो।
क्षमता देखाऊ, नेतृत्व गर,
त्यो अनुसारको मुभमेन्टको आन्दोलन हो तपाईँको, अन्यथा कुनै किसिमको आन्दोलन नै। यो देश बचाउनु पर्छ, देशमा धर्म निरपेक्षतालाई हटाएर सापेक्ष हिन्दू अधिराज्य नेपाल कायम गर्नुपर्छ, राष्ट्रसत्तालाई पुनर्स्थापना गर्दा यथावत नेपाली जनताको अरू कुरा छोडेर इतिहास दोहोऱ्याउनुपर्छ।
इतिहास दोहोऱ्याउनुपर्छ,
यथावत नेपाली जनताको आँसु चुहिएको छ, त्यो आँसु रोक्नको निमित्त को मलमको पट्टी अथवा त्यो आँसु चुहाउनुबाट जोगाउने आन्दोलन हो यो नेपाली जनताको लागि।
आन्दोलन हो। तयारी व्यापक छ तपाईँहरूको।
त्यो व्यापक छ।
यस विषयमा हामी पछि पनि कुरा गर्नेछौँ। हामी निर्मला पन्त कहाँ जाउँ है, किनभने त्यो अबोध बालिका जो 13 वर्ष बालिका बर्बर बलात्कारबाट उनको हत्या भएको छ।
हो, हामीले पनि त्यो दिशामा
आज 4-5 वर्ष भयो। तत्कालीन अवस्थामा त्यो बलात्कार पछिको हत्या विरुद्धमा काठमाडौँको आन्दोलन तपाईँहरूले छेड्नु भएको थियो।
हो
देशव्यापी रूपमा आन्दोलन भयो। केही एक दुईजना त त्यो आन्दोलन दौरान मृत्युवरण पनि हुनु पर्यो, गोली खाएर कति अङ्गभङ्ग भए, घाइते भए।
हो हो हो
तत्कालीन अवस्थामा आन्दोलनमा पलेटी कसेर निर्मलालाई न्याय दे भन्ने पात्र हिजोको गृहमन्त्री रवि लामिछाने, आजको गृहमन्त्री रमेश लेखक। हामीसँग यो फुटेजहरू आएको छ, प्रमाणसहित बोल्दैछु।
हो।
उहाँहरू त्यतिखेर निर्मला पन्तलाई न्याय दे भन्नुहुन्थ्यो, आज आफै गृहमन्त्री हुनुहुन्छ, निर्मला पन्तको न्यायको कहीँ कतै कुरा गर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
यो वास्तवमा मनोजजी, म भन्न चाहन्छु आम नेपाली जनताहरूलाई, यिनीहरूले निर्मला पन्तको एउटा सानो भनौँ न त्यो अनुभूति अथवा त्यो परिवारलाई संवेदना दिएको मात्र देखाएर कुर्सीको दाउमा हो के, कहाँ कुर्सीको दाउमा कसले चाहिँ निर्मला पन्तलाई सच्चा न्याय दिन सक्छ?
कुर्सीको दाउमा होइन भने कुर्सीमा पुगेको बेलामा खै गरे त?
कोहीको कसैको क्षमता छैन। होइन, यिनीहरू सत्ताको लागि केन्द्रित भएको नेपाली जनतालाई आँखामा छार भने भोलि हेर्नुहोस्, हिजो ठुल्ठुला भाषण दिएर आज सांसद भएका छन्, ठुल्ठुला भाषण दिएर आज गृहमन्त्री जस्तो पदमा पुगेका छन्, कोही गृहमन्त्री बनेर पनि गृहमन्त्रीको कुर्सीबाट फुत्किसकेको अवस्था हो। ताकि निर्मला पन्तलाई न्याय दिनुपर्छ भनेर हामी सँगसँगै सडकमा आएर रवि लामिछाने दाइले पनि बोल्नुभएको। उहाँ गृहमन्त्री हुँदाखेरि पनि छानबिन भएन। उहाँले के चाहिँ गर्नुभयो, निर्मला पन्तलाई म गृहमन्त्री भएको 24 घन्टाभित्र अथवा 72 घन्टाभित्र म न्याय दिन्छु भन्नुभयो, त्यो सक्नु भएन। आज त्यही मुद्दालाई बोकेर उहाँ त्यो अवस्थामा, त्यो दर्दनाक अवस्थामा भनौँ अथवा गइसक्यो, अहिले बालवाला गृहमन्त्री कुरा गर्नु।
अनि रविजीको त गृहमन्त्री पद गइसक्यो, अहिलेको गृहमन्त्री सरी
रमेश लेखकले त्यो बेलामा उहाँ पुगेर धनगढी कैलालीमा पुगेर उहाँले पनि बोल्नु भएको थियो, उहाँ सामूहिक नेतृत्वमा उहाँ जन्मिनु म न्याय दिन्छु। आज उहाँलाई चुनौती दियो, तर उहाँ बोल्न सक्नु भएन, किनकि यो फोहोरी सत्ताको राजनीतिक केन्द्रमा नेताहरू चुल्लुमा डुबेको छन्, यिनीहरू उम्किनेवाला छन्। त्यस कारणले गर्दाखेरि यो आन्दोलनको मुभमेन्ट हो।
प्रश्न गर्न चाहनुहुन्छ रमेश लेखकज्यूलाई, गृहमन्त्रीज्यूलाई?
प्रश्न उहाँले कहाँ सक्नुहुन्छ? ल दावा गरेर देख्छु, यो गृहमन्त्रीले भोलिको दिनमा निर्मला पन्तलाई न्याय दियो भने म भोलि काङ्ग्रेसको झन्डा बोकेर हिँड्न तयार छु। सक्छ गृहमन्त्रीले? कुनै पनि हालतमा सक्दैन, किनकि यिनीहरू आफै यसमा
त्यसो भए हिजो उनले निर्मला पन्त न्यायको लागि गरेको आन्दोलन देखापट्टि हो,
त्यो देखावटी हो नि, किनकि म छु है भनेर देखाउने, त्यो भने त्यो सेलिब्रेटी जस्तो के केहीमा गयो गएर फोटो खिच्यो म छु भनिदिने, यो सेलिब्रेटीको जमाना छ।
विरोधको लागि विरोध गरे, ठाउँमा पुगेपछि न्याय दिन कुनै कसरत गरेनन्।
विरोध गरेर न्याय कहाँ सक्छ? कसैले न्याय दिएको छ? आज राजाले न्याय नपाएको ठाउँमा नेपाली जनताले न्यायको खोजी गर्नुपर्छ।
जनताले अहिलेका माननीय भनौँ सम्माननीय गृहमन्त्रीज्यू मानौँ न, तपाईँ हिजो आन्दोलित भएका निर्मला पन्त न्यायको लागि गृहमन्त्री हुँदाखेरि किन तपाईँ अग्रसर हुनुहुन्न भनेर जनताले प्रश्न गर्ने बेला आयो।
हो, म हो
त्यसो भए
बेला भएन। जनताले प्रश्न मात्र होइन, उहाँ रहेको सभारमा हिँडेको बेलामा छेकेर त्यहाँ बाटो रोकेर किन गर्नु भएन भन्ने फुटेजको त उहाँको त पत्रपत्रिकामा आएको छ नि त, हामीले देखेका छौँ नि। त्यो बेलामा आन्दोलनमा सरिक हुने होइन, म गर्छु भनी आज त्यही गृह मन्त्रालय अन्तर्गत गृह मन्त्रालय सम्हालिराख्दाखेरि उहाँले गर्न नसक्नु भनेको उहाँको नैतिकताको पतन हुनु हो र उहाँ भनेको विशुद्ध रूपमा फोहोरी राजनीतिको एउटा एजेन्डा बोकेर हिँड्नुभएको, त्यति मात्र मैले बुझेको छु।
त्यसरी तपाईँहरू आन्दोलित हुँदै हुनुहुन्छ, किनभने यो व्यवस्थाले
त्यो त आन्दोलन हरेक यो व्यवस्थाले जन्माएको यो परिस्थिति हो। कुनै पनि नेपाली जनताले कहीँ न्याय पाएको छ देख्नुभएको छ? न निर्मला पन्तले न्याय पाए, न पुडा सैनीले न्याय पाए, मरेर गए होइन एउटा पत्रकार। यो भनेको जसले आफ्नो जस्तो हेर्नुहोस् यो अहिले सहकारी पीडितले न्याय पाएको देख्नुभएको छ। किनकि आज हेर्नुहोस् रवि लामिछानेको कुरा गरौँ, सहकारी काण्डमा के अरे उहाँको नाम मुसिरहेको अवस्था छ, तर सहकारीको फाइलको गहिरो अध्ययन गर्यो भने अधिकांश नेपाली काङ्ग्रेस र नेकपा एमालेको साथीहरू, नेताहरू, ठुल्ठुला नेताहरू त्यो काण्डमा मुसिन्छन्, जेलमा जान्छन्।
जेलमा जान्छन्।
त्यो डर छ।
यिनीहरूलाई। ल त्यो फाइल खोलेर दियो त, ल गृहमन्त्रीको आँट छ भने
किन निष्पक्ष छानबिन हुँदैन? के यही व्यवस्थामा रहेर
सुन्नु, जो सरकारमा होइन, भोलि चाहे यो व्यवस्थामा जुनसुकै पार्टी आओस्, चाहे राजावादीको ठुलो पार्टी बनेर जाओस् राप्रपा होइन, तपाईँको हाम्रै, तर यो राजनीति भनेको फोहोर यो व्यवस्थाले नै त्यो मोडालिटी बनाइन्छ कि त्यतैतिर टाँसेर यो फाइल भ्रष्टाचार ठुलो पार्टी हुन्छ, कारवाही हुँदैन।
भ्रष्टाचार नगरुन्जेल ठुलो पार्टी हुँदैन, भ्रष्टाचार गरे पनि कारवाही हुँदैन।
यो अनुरूपको व्यवस्था छ त साँच्चीकै नेपाली जनताले यो व्यवस्थाको परिवर्तन गरेन भने यो भ्रष्टाचार त के भ्रष्टाचार, योभन्दा ठुलो भ्रष्टाचारकोहरूको बिगबिगी बढ्दैछ।
त्यसैले व्यवस्था परिवर्तनको आन्दोलनमा तपाईँहरू
तपाईँले देख्नु भएन, सामान्य देशको परराष्ट्र मन्त्री आर्जु राणा इन्डियामा गइराख्दाखेरि स्वयं त्यहाँ प्रधानमन्त्रीको कार्यकक्षको भेटमा हुने भेटमा परराष्ट्र मन्त्रीको स्वागत छ, हो कि होइन? एउटा प्रधान बेचेको आरोप छ भनेपछि यो त ग्रान्ड डिजाइन कहाँ बन्दैछ?
नेपालमा भुटानी शरणार्थी बेचेको आरोप छ।
नेपाल सकाउने ग्रान्ड डिजाइन कहाँ बन्दैछ? भारतमा बन्दैछ। यो कुरो नेपाली जनताले बुझ्नुपर्ने अब जरुरी छ। हामीले बारम्बार उठाएका छौँ। हिजो हो भन्नुपर्छ, आज हिजो राष्ट्रवादी योद्धाहरूले जोसुकै होस्
यसमा त्यो ग्रान्ड डिजाइन गर्ने पनि नेपाली नै रहेछन् नि, नेपाली नेता रहेछन् नि।
हो
किनभने विदेशी जस्तै भारतले, अमेरिकाले, चिनले वा युरोपियन युनियनले चाहन्छ नेपालमा म हालिमाली गरौँ, तर हालिमाली हुन दिने त नेपालको नेताहरू गल्ती हो नि त।
होइन होइन। अब हामी पूर्व नेपालीबाट जोगाउनको निमित्त राजा त पूर्व बनाए बनाए, नेपाललाई नै पूर्व बनाउन थालिसके नेताहरूले भनेपछि यो इतिहास हाम्रो बाबुबाजेले जोगाइरहेको नेपाल मुलुक, हाम्रो वीर पुर्खाले अथवा बडामहाराज धीराज सरकारले नेपाल आर्जेको मुलुक जोगाउने कि नजोगाउने, यतातिर प्रश्न अब तेर्सेको छ मनोजी।
तपाईँहरू सक्नुहुन्छ जोगाउन, यी नेताहरूले त खान लाग्यो ल, तपाईँहरू के गर्दै हुनुहुन्छ?
हो भन्दैछु त। अब म विभिन्न सडकमा उत्रेका साथीहरूलाई के भन्न चाहन्छु भने पुलिस प्रशासनतिर हाम्रा तिनीहरू पनि दाजुभाइ, उनीहरूसित मुठभेड होइन, नेताको घरमा गएर हान्न सक्ने तागत भएका युवाहरू अब जन्मिनु पर्यो। नेताले देश सकाउने, पुलिसले सकाओ? पुलिस प्रशासनले त्यो नेताले भनेको जे भने त्यो उसले त ग्यारेन्टी आदेश पालना गर्ने हो।
आदेश पालना गर्ने,
देश त बर्बाद बनाउने, नेपाली जनताहरूलाई भेडा जस्तो विदेशमा बेच्ने अथवा भुटानी काण्ड, तपाईँको यस्ता व्हाइट बडी काण्ड, सुन काण्ड, यस्ता निर्मला काण्ड, बालुवा काण्ड, यस्ता काण्ड के जनताले गरेको, राजाले गरेको, नेताले गरेको?
वीरबन्धु काण्ड, बालुवाटार काण्ड, सबै काण्ड
त्यस कारणले के भन्न चाहन्छु भने पुलिसले गरेको, पुलिसलाई ल भोलि राजनीति, म भन्दैछु, म के भन्न चाहन्छु, सच्चा निष्पक्ष ढङ्गले पुलिस प्रशासनलाई राजनीतिक हस्तक्षेप नगरिकन ल पुलिस प्रशासनलाई नेताहरूले आदेश दियो त त्यही आदेश दिने नेता जेलमा जान्छ।
पुलिसले आर्मीले कसैले गरे होइन, यो सबै नेता जेल।
त्यो कारणले डर छ नि त यिनीहरूलाई, किनकि पुलिस प्रशासनमा राजनीतिकरण भयो। त्यो राजनीतिकरणलाई हस्तक्षेप मुक्त बनाउन लागि हामी जस्तो युवाहरू पुलिसलाई राम्रो इन्भेस्टिगेसन गर्न अथवा उहाँहरूलाई सहयोग गर्नको निमित्त हामी पनि सडकमा उत्रेका हो नि त।
तर के गर्ने, उनीहरूको आदेशको मतियार हुन बाध्य छन् नेपाल प्रहरीहरू।
अब छ त बिचार के गर्नुहोस् त, जागिर जोगाउनु परेन होइन?
त्यहाँ सच्चाइको लडाइँ लडेको देखिँदैन।
सच्चाइ सुन्नु, सच्चाइ हो
केही राजावादी युवाहरूले 19 दिनको चिसो हिरासत, उडुसको टोकाइपछि बिना कामले तपाईँको 19 दिन चिसो हिरासतमा बसेर हिजो भर्खर रिहाई भयो।
होइन, त्यो त यस्तो छ, पुलिस सुन्न, अब बिना कामले हो पुलिस प्रशासन हो रिहाई भयो, त्यो आदेश कहाँबाट भयो?
हेर्नुहोस्,
गृह मन्त्रालयबाट भयो। उहाँहरूले गर्ने काम भोलि हामी त्यो ठाउँमा पुगेन, हामीले गर्ने काम त्यही होला। तर अथवा त्यो बिना कारणमा हाम्रो साथीभाइहरू थुने हो नि, कारण केही थिएन, तर राज्य सत्ता त हामी विरुद्ध डराएको हो नि, पुलिस प्रशासन डराएको होइन। यो सत्ता, यो व्यवस्था हामीसित डराएको हो। भोलि यस्ता युवाहरू जन्मियो भने
तपाईँहरूले गर्ने भनेको आन्दोलनको तयारी देखेर डराएको हो।
डराएको होइन, किनकि साथीभाइहरूले स्ट्यान्डर्ड ल्याउनु पर्यो।
हिजो थुने थियो, फेरि पनि थुल्ला। त्यसो भए तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
के भएर पर्यो? हामीले के मान्छे मारे, बलात्कार गरे, तिनैकै कार्यकर्ता झोला बोक्नेहरूले चाहिँ मान्छे मार्दा केही नहुने होइन, बलात्कार गर्दा केही नहुने, सुन ल्याउँदा केही नहुने होइन, दिनदहाडै डकैती गर्दा केही नहुने। अनि हामी चाहिँ देश र जनताको लागि हामीले बोलिराख्दाखेरि हामीले थुन्छ भने हामीलाई के को डर?
न्यायको लागि आवाज
जनता आउनु पर्यो, जनताले साथ दिनु पर्यो। हामी निष्पक्ष ढङ्गले हामी हिँडेका छौँ, शान्तिपूर्ण
ढङ्गले शान्तिपूर्ण। तपाईँहरूको आन्दोलनको नामै तपाईँको नागरिक शान्ति महासङ्ग्राम भनेर घोषणा गर्नुभएको छ।
महासङ्ग्राम हो। अब बोल्छ नेपाल होइन, अब बोल्छ नेपाल के, अब उठ्छ नेपाल, अब बोल्छ नेपाल।
अब बोल्छ नेपाल, अब उठ्छ युवा।
अब जागौँ नेपालीहरू। म विनम्रका साथ अनुरोध गर्न चाहन्छु तमाम राष्ट्रवादी साथीहरूलाई, आउनुहोस्, हातमा हात मिलाएर हिँडौँ। केही नहुनेहरूले आवाज बोकेर हिँड्न जरुरी छ यो देशमा। औजारहरूले औजार पनि बोकेर हिँड्न जरुरी छ।
यो आन्दोलन, तपाईँहरूको आन्दोलन कता कता छ, हामीलाई पनि जायज किन लाग्छ भने नि, संसदमा जहिले पनि बढी कसले खाने भन्ने लडाइँ मात्रै भएको जस्तो देखिन्छ क्या।
त्यो त संसदमा भागी सुन्न कोही छ
देशको न्यायको पक्षमा बोल्ने एक दुईजना ज्ञानेन्द्र शाही अनि त्यो हाम्रो प्रेम सुवाल बाहेक एक दुईजना होइन, नाम लिनुपर्ने हुन्छ, बाहेक अरू कसैले आवाज उठाएको देखिँदैन।
हो लिनुपर्ने कोही छैन
उनीहरूमाथि पनि औलो उठ्ने सम्भावना भएर आएको अलिअलि देखिन्छ।
हो।
अनि उनीहरू भएर पनि संसद सुधारिएको चाहिँ छैन। फेरि बिचरा बोलेर विरोध मात्रै गरेछन्, आवाज मात्रै उठाछन्, पेलेरै तपाईँको हुन्छ नि।
हिजो कमल सुन, हिजो 24 सिट हुँदा त केही नभएको त्यो संसद भवनमा आज 14 सिटले के गर्छ? त्यस कारणले के भन्दै अब चुनावबाट होइन, संसद भवनबाट होइन, सडकबाट, सुन्नु न म भन्दैछु, सडकबाट क्याप्चर गर्नुपर्छ हामीले यो नेताहरूलाई।
होइन, हिजो 24 सिट त
यो देशबाट हसिना त भाग्न बाध्य भयो, यिनीहरूलाई त भाग्न दिने होइन, यहीँ चिडियाखाना बनाएर यिनीहरूलाई यहीँ थुनेर राख्नुपर्छ। किन जनावर थुन्ने?
हेर्नुहोस् त, अब उपसभामुखलाई किन हटाउनु खोजे होला त?
सुन्नु न, यो सबै राजनीतिको भागबन्ड हो कि छोडिदिनु, यो गेमै न हटाउने कि बिगार्ने भत्काउने।
लडाइँ हेर्नु न, लडाइँ संसदमा आज माओवादी र एमाले सांसदको जुदाइ हेर्नु त, साँडे जुदाइ,
सुन, ए यिनीहरू भेडा बाख्रा हुन् के, यिनीहरू त्यो जनताको लागि काम गर्न गएको त।
देश
सुन्नु न, जनताको लागि काम गर्न गयो भए निष्पक्ष ढङ्गले ल आज यो भयो, जनता आज त्रिशुलीमा गाडी खसेर कति दिन भयो नेपाली जनताहरूको तपाईँको के भन्छ त्यो लास निकाल्न सके, सनाखत भन्नु सकेको छैन, लास पनि निकाल्न सकेको छैन, गाडी खोज्न सकेको छैन।
शनाखत भएको छैन।
अनि कुकुर जस्तो बिरालो जस्तो साला चोरो फटा डाकाहरू चाहिँ रोइला जस्तो नाचेर गीत गाएर बजाएर आफआफ्नो भागबन्डको लागि कुर्सी ताना तानको लागि तैँले यसो गरिस्, व्यक्तिगत लालछना लगाएर यिनीहरू झगडा गरे, नेपाली जनताको लागि केही गरे जनता
हो, जनतालाई बेकुफ बनाएको जस्तो लाग्छ। तेरो हिंसा मै लडाइँ परिरहेछ ल।
हो। त्यस कारण कहिलेकाहीँ मनोजजी मलाई दिक्क लाएर छ नि, कहिलेकाहीँ त आफै हतियार बोकेर हिँडेर सालाहरूलाई मारौँ क्या जस्तो लाग्छ। यो किन फ्रस्ट्रेसन होइन, मैले कुनै कुरा गरेको होइन, यो फ्रस्ट्रेसन एउटा युवाको फ्रस्ट्रेसन हो, देशप्रति माया लागेर एउटा जागेर आएको युवा हो। त्यस कारणले मैले बारम्बार भनेको
अनि हरेक नेपाली जनताले यही खालको कुरा सोचेका छन् भन्ने कुरो त धेरैले आफ्नो धारणा राखेका छन्।
राख्न पर्ने कुरा
नेतालाई के गर्ने भनेपछि नेतालाई लखेट्ने भन्छन् क्या जनताहरूले, के पनि सुध्रिने नाम दिए।
हो, लहाट्नु पर्यो। अब के चाहिँ गरे जनताको, सुन्नु न, चुनाव आयो मिठो कुरा गरिदिन्छ हो, जनताले ललिपप खुवाइदिन्छ, म फलाना।
प्रधानमन्त्री केपी ओली त भ्रष्टाचार गर्दिनँ, सुन्न पनि सक्दिनँ, गर्न पनि दिन्न भन्नुहुन्छ त फेरि।
अब उहाँले त त्यो भन्नुहुन्छ, तर उहाँले स्वयं नभएर त उहाँको नातेदार भाइदार को को भन्छ नि पार्टीभित्रका गर्नुभएको छ, प्रमाण त छ छैन र?
अनि गिरिबन्धुको पनि प्रमाण त
गिरबन्डु उहाँ पनि सोधेको छ, उहाँतिर पनि सोधेको छ। किनकि यो सबै छोडिदिने, यहाँ को चाहिँ शुद्ध छ र कुन चाहिँ गाईको दुधले सबै झुट बोल, को चाहिँ शुद्ध छ, को शुद्ध छ?
होइन, झुट बोलेको हुन्।
तपाईँ एउटा मात्रै पात्र देखाइदिनु न। अहिले भएको राजनीतिक दलको मुख्यतः पात्रहरू, मुख्य राजनीतिक ठुला दलको कुन चाहिँ पात्र नेपालको लागि, नेपाली स्वाधीनताको लागि, नेपाल राष्ट्रको हितको लागि, जनताको हितको लागि स्वयं आफूबाट सञ्चालित कोही छ? सबै विदेशी प्रभुबाट सञ्चालित भएको व्यक्तिहरू छ। कोही नेपाली जनताको माग र सम्बोधन गर्नको निमित्त छ? यिनीहरूले के चाह्यो भने आज नेपाली जनताले आज यो चाह्यो भने दिनेवाला कोही नेता त होइन। विदेशीको भनौँ, आज भारतको प्रधानमन्त्रीले हेलो भाइजी, म के अरे ओलीजी हमको ये भूभाग चाहिए भने यिनीहरूले कट्टुमा छेर भोलिपल्ट यो भूभाग यिनीहरूले दिन्छ भने, तर नेपाली जनताको लागि यिनीहरूले के, त्यही भएर यिनीहरूलाई यहीँ राख्नुपर्छ, यहीँ कालकोट राखेर यिनीहरूलाई यहीँ थुन्नुपर्छ। मनोजजी, नेपाली जनताले गर्नु। अब
तपाईँहरू आन्दोलित हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ, तपाईँहरू मान्छेहरू थुन्छन्, उसलाई छुटाउनको लागि दबाबमूलक कुनै कार्यक्रम गर्न सक्नुहुन्न। अनि अब के अरे नागरिक शान्ति महासङ्ग्राम घोषणा गर्नुभएको छ, तयारी के छ भन्नुहोस् कार्तिक 24 पछि?
हो म तपाईँले एकदम सुन्नु हो। अब यो तयारी भनेको सबैलाई एउटा छातामा ल्याउने हो, चाहे त्यो कमल थापाज्यू हुनुहोस्, चाहे राजेन्द्र लिङ्गदेन हुनुहोस्, चाहे दुर्गा प्रसाद हुनुहोस्, चाहे राजावादी हाम्रो सन्तोष भाइ हुनुहोस्, सबै के सबै एउटा छातामा आउनु पर्यो, तब मात्र सम्भव छ। यदि म एउटा तपाईँलाई के भने, मैले आज गाली पनि केही नेताहरूले गरेँ, अब भनेको राजावादीलाई सुधार्दै लानुपर्ने, अल्टिमेटम पनि दिनु पर्यो। महासङ्ग्राम हाम्रो जुन स्ट्राटेजी छ, राजावादीको पहिलो टार्गेट के छ भने सम्पूर्ण राजावादीको घरमा गएर तिमीहरू अब एउटा किताबमा आउनु नआउने, आन्दोलन छेड्ने कि नछेड्ने, यिनीहरूलाई पनि पत्रचार गरेर एक ठाउँमा आउने।
ए हरेक पसल खोलेर बसेका टाइपको राजावादी सङ्घ संस्थाहरू, देशभक्त सङ्घ संस्थाहरूलाई घरमै गएर आग्रह गर्ने, नमाने पनि थ्रेट गर्ने, एउटै के छातामुनि आओ।
हो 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 आग्रह थ्रेट गर्ने, त्यो गर्नु जरुरी छ। किनकि पहिला राजावादीलाई राजा मान्ने, देश मान्ने, तपाईँको राष्ट्रवादी भक्त मान्ने, हिन्दू मान्ने, सङ्घीयता खारिज चाहिनेलाई एक ठाउँमा ल्याउनु पर्छ।
तर सम्भावना देखाउनु भयो भने कुनै सङ्घ संस्थाले सहयोगै नगरे पनि मान्छे आउने रहेछन्, बल्खु साथले प्रमाणित गर्यो हेर्नुहोस्।
होइन होइन, प्रमाणित गर्यो,
किनभने टाउको टाउको घरमै बसे कार्यकर्ता र उनका समर्थकहरू सबै आन्दोलनमा गए।
होइन पठाओ, होइन सबै आओ, पठायो त टाउके नआयो नि उहाँहरूले देखाउनु भयो नि त, सबै सम्पूर्ण आउनु। त्यस कारणले गर्दाखेरि त्यो खालको तयारी गरेका छ, होमवर्क छ।
त्यो खालको तयारी छ तपाईँहरूको?
त्यो होमवर्क नगरिकन हामीले पास हुन्छ र? हामीले होमवर्क गृह कार्य नगरिकन हामी एक्जाममा पास हुँदैनौँ नि। हामीले त्यो खालको स्ट्राटेजी हो,
बल्खुमा लाखौँ जनता आउन सफल भएको थिए, त्योभन्दा डबल ल्याउने कुरा छ तपाईँहरूको।
त्यो खालको स्ट्राटेजी, त्यो खालको होमवर्क हामीले फर्स्ट डिभिजन होइन, फर्स्ट डिभिजनमाथि के हुन्छ, ए प्लस बी प्लसमा पनि ए प्लस ल्याएर नेपालको सर्वोत्कृष्ट विज्ञ भएर हामीले यो होमवर्क गरेर हामीले यो तयारी गरेका छौँ।
ए विज्ञहरूदेखि लिएर युवाहरूको तयारीदेखि लिएर सामूहिक।
हो, तर नेतृत्व युवाको सामूहिक हुन्छ, युवाको नेतृत्व हुन्छ।
अनि कमल थापाहरूले सहयोग गर्छन् त, त्यसो भए साथ दिन्छन्, आशीर्वाद दिन्छन् राजेन्द्र लिङ्गदेनले, केशरबहादुर विष्टले, अनिल बस्नेतले।
होइन किन नदिने? होइन सबै होइन, जो सच्चा राजावादी छ, जो सच्चा देशभक्त छ उसले साथ दिन्छ। त्यहीँबाट छुट्टिन्छ नि को को साथ छ को को साथ छैन।
जनता आउँछन् कि आउँदैनन् नरेन्द्रजी?
जनता त आउनु पर्यो नि। कार्तिक 24 गते हामीले जुन तयारी गर्यो त्यसमा 6-7 लाखभन्दा बढी हामी जनता उतार्ने टार्गेट छ। त्यो होमवर्क म मेरो गृह जिल्ला चितवनबाट म आफू गर्छु, अरू जिल्लाका साथीहरू हुन्छ, आफ्नो जिल्लाबाट साथीहरू ल्याउने वातावरण बनाउने हामी यसरी लागेका छौँ।
त्यस 5-7 लाखभन्दा बढी जनता ल्याउने, किनभने तपाईँहरूसँग अहिले समय 2 महिनाभन्दा बढी छ र
हो, तर बिना 1 रुपियाँ हामी कसैलाई चन्दा बोकेर कसैको लागि पैसा 1 लिटर पेट्रोल दिएर भने देशको लागि, देशको सवाल आफै पैसा हाल्ने, आफै खोल्ती बरु सक्छ भने यो आन्दोलन 1 रुपियाँको दिने। हामी धेरै माग्दैनौँ, प्रत्येक नेपाली जनताले 1 रुपियाँ हालिदिनुहोस्। विदेशमा रहेकाले नि 1 रुपियाँ हालिदिनुहोस्, 2 रुपियाँ, हामीलाई यतिमै ढुक्क छ।
कुनै तस्कर माफिया र विदेशी शक्तिको पैसा नलिने, स्वतःस्फूर्त रूपले नेपाली जनताले दिएको एक एक रुपियाँको सहयोगले आन्दोलन हुन्छ।
हामीलाई चाहिँ नेपालीको दिएको भिखबाट हामी जनता नै बचाउने, देश बचाउने भिख माग्छौँ। हामी
देश बचाउनलाई भिख माग्नुहुन्छ
भिख माग्नु परेन, आफ्नो त सक्यो। अब आफू बेचौँ भने यही भिख
होइन, देश बचाउनलाई भिख माग्ने, पैसा माग्ने कि तपाईँहरू पनि आन्दोलनमा आउनु भन्ने?
1 रुपियाँ चन्दा चढाउनुहोस्, प्रत्येक घरबाट एकजना आउनुहोस् काठमाडौँ उपत्यका
काठमाडौँ उपत्यकामा 40 लाख घर छन्, त्यसो भए त अनिखेर त तपाईँको दसौँ लाख मान्छे हुने भयो।
आउनु परेन। देश साँच्चीकै माया छ भने नेपाली जनताको मनमुटुमा त मैले देख्छु
काठमाडौँ गली गली जानुहुन्छ, त्यसो भए जनता जगाउनुहुन्छ, देशव्यापी रूपमा तपाईँहरूको प्रचार प्रसार तीव्र हुन्छ।
जनता। सुन्न, अब हाम्रो स्ट्राटेजी के छ भने हिजो माओवादीले जस्तो हतियार बोकेर जाने हाम्रो सम्भावना छैन। हतियार हामीले पनि बोक्न आउँछ, चलाउन पनि आउँछ, त्यो कुरो जनतालाई थाहा छ, हामी चलाउन पनि सक्छौँ। तर जनता त्यो हतियार बोक्दा जनता त्रसित हुन्छ। अब जनताले हतियार बोक्ने न हामीले हतियार बोक्ने। यदि साँच्चीकै हतियार बोक्नु पऱ्यो भने जनता नमारिकन नेता मार्नु जरुरी छ। आउनुहोस्, हतियार बोक्नु पर्ने छैन। अब यहाँ जनता सडकमा आयो भने यी नेताहरूलाई घरमै राखेर पड्काउन सक्छौँ नि, बन्दुकले पड्काउनु पर्छ। बुढी भएको आमाले एक थप्पड हाने यिनीहरू मर्नु जरुरी छ। यिनीहरू मर्या सर हो होइन, जुत्ताको माला लायो भने यिनीहरू मर्या सर हो।
भने जस्तो तपाईँहरू शान्तिपूर्ण तर परिआयो खण्डमा कठोर आन्दोलन गर्न तयार हुनुहुन्छ।
उग्र हुनु तयार छु। ए अब मनोजी कसको लागि बाँच्ने, अब कसको लागि बाँच्ने?
के भन्न चाहनुहुन्छ? सत्ता र शक्तिमा रहेका 34 वर्षदेखि हालीमुहाली गरेका शासकलाई के भन्नुहुन्छ, नेपाली जनतालाई के भन्न चाहनुहुन्छ अन्तमा?
यी त शासक नि कंस हुन् होइन, शासक के भन्नु, यिनीहरू कंस हो, देशलाई सकाए। त्यस कारण गर्ले म विनम्रका साथ म हृदयदेखि नै मन मुटुदेखि नै नेपाली जनतालाई के भन्न चाहन्छु भने देश खोक्रो बनाए, देश सकाए, तपाईँ हामीलाई नै पूर्व नेपाली बनाउन लाए। आउनुहोस्, देश बचाउनको लागि जरुरी छ। कमसेकम देश विदेशमा रहेको नेपाली जनताहरूलाई भोलि नेपाल आउँदाखेरि हामी नेपालको अनुभूति छ, नेपाल मेरो देश हो भन्ने त हामीले राखिदिनु पऱ्यो नि हाम्रो पुर्खा आउने पुर्खालाई। अथवा मेरो छोरछोरी छ, मेरो नाति नातिनीलाई मेरो बाउ बाजेले हिजो, मेरो जिजु बजाजुले हिजो देश बचाए, देश बनाए, विदेशसँग एउटा गुलाम नभएको देश नेपाल बनाए। आज यी पाखण्डीहरू, यी चोरहरू, यी डाकाहरू पार्टीको झन्डा बोकेर देशलाई गुलाम बनाए। त्यस कारणले गर्दाखेरि हामी आउनुहोस्, नेपाली जनताहरू आउनुहोस्, कुनै पार्टीको नभए चन्द्र सूर्य झन्डा बोकेर नेपाल देश बचाउनको निमित्त आम नेपाली जनताहरू स्वच्छ मनले, स्वच्छ छविले, कुनै व्यक्तिवादी नभइकन राष्ट्रवादको भावनालाई बोकेर नेपाललाई जोगाउनको निमित्त एकपटक हामीलाई साथ दिनुहोस्। हामी बनाउँछौँ हाम्रो नेपाल। अब बोल्छ नेपाल, अब बन्छ नेपाल।
हस्, यो महत्त्वपूर्ण समय।
यो इतिहास बोकेर नेपाली जनताहरू अब हिँड्न जरुरी छ। आउनुहोस् एकपटक, प्लिज एकपटक। म भिख माग्दैछु, अहिले पनि म भिख माग्दैछु, मेरो देशको लागि, मेरो लागि होइन, म बन्नको लागि होइन, म नबनाउँला, म मरौँला, म बाँचौँला, मलाई मतलब भएन। तर मेरो देश जोगाउनलाई, मेरो भावी सन्ततिको लागि, तपाईँको नाति नातिनाको लागि देश बनाउन जरुरी छ। नेपाल भन्ने आमालाई जोगाउन जरुरी छ। यो देश जोगाउन एकपटक, म बारम्बार भन्दिनँ, एकपटक हामीलाई साथ दिनुहोस्, निश्चय नै हामी देश जोगाउँछौँ। तर सडकबाट, कुनै चुनावी सभाबाट होइन, तपाईँहरूको साथबाट हामी देश जोगाउँछौँ। यी गद्दारहरूलाई, यी फटाहरूलाई, यी डाकाहरूलाई यही देशमा राखेर हामी तपाईँहरूको सामु टुडी खेलमा राखेर झुन्डाउने प्रयत्न बोकेर हिँड्छौँ र तपाईँहरूको साथ र आशीर्वाद हामीलाई चाहिएको छ। साथ दिनु हुन अनुरोध गर्न चाहन्छु।
हस् नयनजी, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल आमा।
एकदम धन्यवाद। जय नेपाल आमा।